मलेसिया जान 5 लाख असुल्ने मेन पावरलाई सरकारले कर्यापझ्याप पारेको छ।
5 भन्दा मुनि त कुनैको छैन है।
5,30,000 लेखेको छु।
कुन देश जान सर?
मलेसियाको लागि।
मलेसियाकै।
तपाईँको पर पर्सन 4.5 लाख 5 लाख पैसा उठाउने गरेका छन् यो मेन पावरले।
कुन देश जानको लागि?
मलेसियाको लागि।
यो हार्ड डिस्क एउटा पाएको छ यहाँबाट।
ए
32 होइन?
चेक चाहिँ कति थान छ?
चेक प्राइमको तिनवटा छ सर, होइन?
ल पासपोर्ट अब धेरै
अनि त्यो ग्लोबल आइएमएको एउटा।
हामीसँग एभिडेन्स नै छ, हाम्रो एक्सेल सिटमै छ त्यो कुरो। तपाईँले पनि देख्नुभयो होला त्यति बेला नवलपरासीको एकजना युवाले यहाँबाट विदेश जानलाई अप्लाई गर्नुभएको थियो।
हजुर
15 गते उहाँको फ्लाइट रहेछ, तर उहाँसँग 4.5 लाख रुपियाँ मागिसकेपछि उहाँले तिर्न नसकेपछि 4.5 लाख उहाँको के भन्छ फ्लाइट 15 तारिकको क्यान्सल गराएर रहेछ।
हजुर
त्यो घरहरू खोल्नु न छैन।
घरै छैन यसमा। त पर जतो
प्रत्येक कुना काप्चा कुनै पनि ठाउँ नछोडिकन यति बेला नेपाल सरकारको टोलीले अनुगमन गरिरहेको छ, निरीक्षण गरिरहेको छ। प्रत्येक घरहरू खोलिरहेका छन्। चेक पाइएको छ, लाखौँको चेक भेटिएको छ, सयौंको सङ्ख्यामा रहेको पासपोर्टहरू पनि यति बेला जफत गरिएको छ।
9,90,000, 9,90,000।
एउटा 60-66 हजार कमाउनुको लागि 5.5 लाख, 5 लाख, 4.5 लाख खर्च गरेर जानुपर्छ होइन?
अँ
र त्यो ठाउँमा गएर पनि उसले सुविधा सम्पन्न हिसाबले काम गर्नु पाइराखेको चाहिँ छैन।
हजुर
फेरि त्यहाँ एकदम नाजुक अवस्थाले बसिरहेको छ नेपालीहरू चाहिँ, जुन हिसाबले 20 जना बस्नुपर्ने ठाउँमा 100 जना लगेर खाँदिया छ होइन?
हजुर
यो कहाँबाट ठगिँदैछ भन्दा त नेपालदेखि नै उनीहरू पीडामा छ क्या बिचरा होइन?
अँ
भनेको अर्थ अब 60,000 66,000 कमाउनुको लागि 6 लाख खर्च, 4 लाख खर्च गरेर जानुपर्ने अवस्था छ त।
यति बेला हामी सिनामङ्गलको द्वितीय इन्टरनेसनल प्रालीबाट जस्ताको तस्तै देखाइरहेका छौँ। यहाँ प्रष्ट देखिएको छ, लाखौँ असुली गरिएको छ। महिनाको 60,000 कमाउनको लागि खाडी मुलुक जानेहरूसँग यसरी पैसा असुली गरिरहेको हामीले पाइरहेका छौँ। दर्शकवृन्द,
पीडित जनताहरूको मुहार पनि हेरेका छौँ, जुन जनताहरू ऋण टेकेर तपाईँको साउसँग ब्याजमा पैसा लिएर आएर होइन यहाँ के भन्छ मेन पावरलाई बुझाउँछ, तर यही के भन्छ त गइसकेपछि उहाँहरू तिर्न नसकेपछि फर्केर आइसकेपछि उहाँहरूको घर पनि निलाम हुने अवस्था छ यो देशमा अहिलेको अवस्थामा।
सोच्नै सक्नुहुन्न कि त्यति धेरै गुनासो आउँछ। बिहान 5 बजे भालेको डाकसँगै यस्तो खालको भिडियोहरू आउँछ जुन भिडियो हेर्न पनि सकिँदैन, त्यो अप्ठ्यारो छ।
हजुर हजुर
जो गइसकेका छ ती मान्छेहरू पनि असाध्यै पीडामा छ होइन? र सिस्टमसँग उगाएको छैन बिचरा।
हजुर
4 लाख 4.5 लाख खर्च गरेर गइराखेको छ ऊ, तर 4.5 लाख खर्च गरेर जसले 66,000 कमाउँछु भनेर बसेको छ त्यो लग्जरियस लाइफ पनि छैन क्या। त्यहाँ काम पनि अलिक मजाले गर्नु पाउनु पर्थ्यो नि त, त्यो पनि त्यहाँ छैन भनेपछि तिनीहरू असाध्यै पीडामा छ, त्यहाँबाट फर्किनु खोज्छन् होइन? त्यस कारणले यो कुरा चाहिँ अब साँच्चीकै मेन पावर तहबाट होइन, र यो फ्री भिसा फ्री टिकट भन्ने त तपाईँलाई थाहा भएको छ नि त होइन? भनिसकेपछि के हो त, मेरो विचारले कमसेकम त्यसरी नलिदिएको भए हुँदैन थियो।
त्यो घरहरू खोल्नु न।
घरै छैन यसमा।
छैन।
त पर जतो
के हो?
सबै लक छ। सब ल चाबी कहाँ छ त अनि?
म अहिले पनि खबरदारी गराउन चाहन्छु त्यो मेन पावरहरूलाई कि तपाईँहरू ऐन टेकेर ऐन मिचेर ऐन विपरीत काम नगरिदिनुहोस्। हामी एक्सनमा ओर्लिन एकदमै तयार छौँ। अस्ति पनि देख्नुभयो, आज पनि देख्नुभयो। हामी जुन बेला जनताको गुनासो हामीसँग सही एभिडेन्स आयो भने हामी तपाईँहरूलाई कदापि छोड्नेवाला छैनौँ।
हजुर, भनेको वर्तमान सरकार कुनै लेनदेनमा फस्दैन?
हामी त्यस्तो सेटिङ यताउति गर्ने काम नै गर्दैनौँ। हामीलाई त्यो चिया कफी खाने हाम्रो रहर पनि छैन।
सधैँ जाने मान्छे खान कति हुन्छ अनि।
हिजो जतिजना ठगियो ठगियो, अब जनताको सरकार आइसकेको छ, अब साँच्चीकै हामीले केही राहत पाउँछौँ, अब हाम्रो अभिभावक आइसकेको छ भनेर उहाँहरू बिचरा चाहिँ बिहानदेखि नै मन्त्रालयको गेटमा कुरेर बस्नुहुन्छ क्या। त्यसकारण त्यो त हेर्नु सकिँदैन नि। त्यस कारणले एउटा मान्छेलाई यति धेरै पीडा गर्दै गर्दाखेरि उहाँहरूले कमाउनु त भयो होला, तर आफूले सुख शान्ति चाहिँ गर्नुभयो होला, तर लाखौँ जनता पीडामा उहाँहरूको यो दुःखले चाहिँ उहाँहरूले कहिले पनि सास चाहिँ फेर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन।
हाम्रो यो वैदेशिक रोजगार ऐन विपरीत कामकाज भइरहेको यो द्वितीय इन्टरनेसनल मेन पावर कम्पनीमा, त्यसपछि हामी यहाँ आएको। सचिवालयमा तपाईँको हाम्रो सचिवालयमा गुनासो आएकै आयो हुन्छ सर, तपाईँको दिनको अब 100-150 गुनासो त पक्कै आउँछ। त्यसबाट पनि हामी अब यथार्थ के रहेछ होइन, एभिडेन्सको आधारमा पनि हामी के भन्छ एक्सनमा जान्छौँ।
हजुर, यो अवस्थामा चाहिँ जस्तो कतिपयले चाहिँ आवेशमा अथवा कतिपय प्रमाण बिना पनि त उजुरी गर्न सक्छ।
आउँछन् सर, प्रमाण बिना हामीले उजुरी आयो भने हामी के भन्छ उसलाई के भन्छ सिस्टम वाइज नै हामी फलो गर्न लगाइदिन्छौँ।
19 20 21 22 छ सर।
22 होइन,
22 थान लेख्नु, यसलाई सबै डकुमेन्ट माग्नु पर्दैन। थप भोलि हामीले चिठीबाट माग्न सक्छौँ कि यसलाई प्रुभ गरेको के छ भनेर। सबै कुरा अहिले त कहाँ अनुसन्धान भनेर त पछि हुने कुरा हो नि त।
22 होइन। अब त्यो यसलाई पनि लैजाउनु छ।
डायरी लेख्नु
यो डायरीमा यसमा घरौँ बुझेको देखिन्छ होइन।
होइन, डायरी थान यति लेख्नु भइहाल्छ।
हो डायरी।
नोटबुक लेख्नु 1 2 3 4वटा नोटबुक लेख्नु भइहाल्छ।
के भनौँ के अरे, टिपोट गरेको भनौँ।
नोटबुकै भनौँ न। टिपोट डायरी मात्रै थाहा हुन्छ सर अहिले। डायरी त्यो त पछि हाल्ने डायरी थान
डायरी
यसलाई यो प्रिन्ट गरिदिनु कि के निकालिदिनु?
1 2 3 4
डायरी 4।
हजुर हजुर, प्रिन्ट गरिदिनु है।
4।
यहाँ आज के पाउनुभयो द्वितीयमा आएर चाहिँ?
हामीले यहाँ 32वटा राहदानी पायो, हामीले 2वटा चेक पायो, त्यसमा रकम तपाईँको 9 लाख 2 लाख रहेछ होइन।
हजुर,
अनि त्यसपछि हामीले एउटा अकाउन्ट शाखामा हामीले एउटा एक्सेल सिट पाएको छौँ। एक्सेल सिटमा तपाईँको पर पर्सन 4.5 लाख 5 लाख पैसा उठाउने गरेका छन् यो मेन पावरले। तपाईँको पर पर्सन।
पर पर्सन 4 लाख 5 लाख पैसा
हजुर हजुर हजुर, हामीसँग इभिडेन्स नै छ त्यो मलेसियाको लागि।
कुन देश जानको लागि? मलेसियाको लागि पर व्यक्ति?
हजुर, पर व्यक्ति 4.5 लाख 5 लाख उहाँहरूले उठाउनु भएको छ। हामीसँग एभिडेन्स नै छ, हाम्रो एक्सेल सिटमै छ त्यो कुरो, तपाईँले पनि देख्नुभयो होला त्यति बेला।
त्यही त, कम्तीमा मलेसिया जान त कति लाग्छ र सर होइन?
हजुर,
त्यो विषय
तपाईँको बेसिक स्यालेरी 1700 भनेको तपाईँको त्यहाँको यहाँ नेपालको तपाईँको 64.5 65 हजार कमाउनलाई विदेश जानलाई तपाईँले के भन्छ 5 लाखसम्म तिर्नुपर्छ।
5 लाखसम्म।
यो कतिको तपाईँहरूलाई लाग्छ कि यो जिम्मेवार काम गरिरहेछ यो कन्सल्ट मेन पावरहरूले होइन? यो नेपाली सर्वसाधारण जनताहरूले यत्तिकै लुटेको महसुस त तपाईँहरूले आँखाले देखिसक्नुभयो यहाँ। तर म अहिले पनि खबरदारी गराउन चाहन्छु त्यो मेन पावरहरूलाई कि तपाईँहरू ऐन टेकेर ऐन मिचेर ऐन विपरीत काम नगरिदिनुहोस्। हामी एक्सनमा ओर्लिन एकदमै तयार छौँ। अस्ति पनि देख्नुभयो, आज पनि देख्नुभयो। हामी जुन बेला जनताको गुनासो हामीसँग सही एभिडेन्स आयो भने हामी तपाईँहरूलाई कदापि छोड्नेवाला छैनौँ।
पोलिसी मेकिङमै पनि अलि सरकारले ध्यान देला होइन, अथवा यसलाई कानुन त छँदैछ कतिपय अवस्थामा, त्यसलाई कार्यान्वयनमा पनि त अलिकति ध्यान देला सरकारले, के गर्छ अब?
हजुर हजुर, धन्यवाद। अब यसको लागि पनि साँच्चीकै अब मन्त्रालयको टिमदेखि लिएर अब सबैजना एउटा चाहिँ यसलाई कस्तो खालको चाहिँ एउटा कानुन होइन, त्यो त उहाँहरूले परिमार्जन गर्नुहुन्छ होइन।
हो।
जहाँसम्म लाग्छ छिटै गर्नु पनि पर्छ। हाम्रो चाहिँ चाहना चाहिँ मेन पावर बिजनेस सबै सक्नुपर्छ भनेको केही पनि होइन, तर एउटा सिस्टमले चल्नुपर्छ है। मान्छेलाई यसरी लुटपाट गरेर पीडामाथि पीडा, यो त घाउमाथि नुन छर्ने काम गर्नु चाहिँ हुँदैन। तर साँच्चीकै सरकार पक्षले पनि त्यसको एउटा सिस्टम बन्छ, एउटा क्राइटेरिया बनाउँछ। त्यो सिस्टममा चाहिँ सबैजना हामी जानु सक्यौँ भने सबैलाई आनन्द हुन्छ। हेर्नुहोस्,
हो, किनभनेदेखि कतिपय मेन पावरले त्यो प्रतिस्पर्धा छ क्या सर यहाँ त होइन, कसरी हुन्छ उठाउने प्रतिस्पर्धा पनि देखिन्छ।
हो हजुर
त्यो अवस्थामा एउटा सिस्टममै चाहिँ ढालिदियो भनेदेखि त उनीहरू पनि खुसी हुन्छन्।
हजुर, एकदमै। अब यो पनि तत्काल नै हुन्छ होइन। यसको लागि पनि उहाँहरूको मिटिङ चलि नै राखेको छ। एउटा दायरा एउटा सिस्टममा चाहिँ उहाँहरूले पनि ढाल्नुहुन्छ। त्यो सिस्टममा चाहिँ जब सबैलाई हालिसकेपछि त्यसपछि सिस्टममा चल्नुहुन्छ। तर अहिलेको जुन हिसाबले यो लुटपाटै भइराखेको छ, यो तपाईँले देखिहाल्नुभयो होइन।
हो।
र अहिले पनि यहाँ धेरै कुराहरूको चाहिँ अनुगमनको क्रममा भेटिसक्नु भएको छ उहाँहरूले पनि होइन। यहाँ चाहिँ प्रत्येक व्यक्तिलाई 4.5 लाख 5 लाख लिएको देखिन्छ त्यो फाइलबाट पनि होइन। त्यस कारणले अब यस्तो चिजमा चाहिँ उहाँहरूले साँच्चीकै सहजै हिसाबले चाहिँ माफ पाउनुहुन्न जस्तो मलाई लाग्छ होइन। जनता यति पीडा छ, यति दुखी छ होइन, त्यो माथि पनि हामीले अलिकति सहजता गर्नु त कता कता मरेको मान्छेलाई मारिदिने चलन क्या यो होइन। यो चाहिँ अन्याय अत्याचार नै भएको कारणले गर्दा साँच्चीकै म श्रम मन्त्रालय अन्तर्गत अहिले हाम्रो मन्त्रीज्यू रामजी यादवजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै उहाँ एक्सनमा उत्रिनु भएको छ, उहाँले काहीँ केही कमी कमजोरी गर्नु भएको छैन र नन स्टप उहाँ मन्त्रालयमा एकदमै बिजी हुनुहुन्छ र साँच्चीकै पीडकको कुरा एकदम मजाले उहाँले सुन्नुहुन्छ र एभिडेन्सको आधारमा अन the spot कारवाही गर्नुहुन्छ। र जो जो मन्त्रालयले अहिले चाहिँ एक्सनमा उत्रिनु भएको छ, हामी जस्तो एउटा अभियानमा उत्रिएको मान्छेले पनि त्यो मन्त्रालय चाहिँ नन स्टप हामी सहयोग पनि गरिराखेका छौँ। हेर्नुहोस्।